धेरै साथीहरूको एउटा कम्प्लेन हुने गर्छ कि मलाई सबै कुरा थाहा छ, के राम्रो के नराम्रो, के सही के गलत, तर पनि मैले नराम्रो काम मात्रै गरिरहेको छु, म राम्रो काम गर्नै सक्दैन। यसको पछाडिको कारण के हो, यसको पछाडिको लजिक के हो भनेर धेरै साथीहरूले सोध्ने गर्नुहुन्छ। सो तपाईँसँग पनि यस्तो किसिमको क्वेसन छ भने watch this video till the end. So हुन्छ के भन्दा तपाईँको चाहिँ हामीसँग दुईटा माइन्ड हुन्छ, राम्रोसँग बुझ्नु होला। हामीसँग दुईटा माइन्ड हुने गर्छ, एउटा हुन्छ सबकन्सियस माइन्ड, एउटा हुन्छ कन्सियस माइन्ड। कन्सियस माइन्ड भनेको चाहिँ लजिकल माइन्ड हो, यसलाई राइट रङ गुड ब्याड सबै कुरालाई थाहा हुन्छ। तर हामीसँग अर्को माइन्ड हुन्छ, that is called subconscious mind, जसलाई राइट रङ गुड ब्याड के मेरो फेभरमा छ के मेरो फेभरमा छैन उसलाई केही पनि थाहा हुन्न। अब राम्रोसँग बुझ्नु होला। र तपाईँको जुन सबकन्सियस माइन्ड छ यो 90% पावरफुल छ, यानि यसले 90% तपाईँको एनर्जी लिएर बसिराखेको छ र तपाईँको सबकन्सियस माइन्डसँग जस्ट 10% मात्रै उसँग पावर हुने गर्छ। सो तपाईँको कन्सियस माइन्डले त भन्छ सही होइन, यो गलत हो, यो गर्न हुन्न भनेर उसले भनिराखेको छ, तर तपाईँको सबकन्सियस माइन्डले मान्दिनु पर्यो नि त। मलाई भन्नुहोस् तपाईँहरूले नै, को पागल मान्छेलाई थाहा छैन कि रक्सी राम्रो होइन, जाँड रक्सी खान हुन्न, सिगरेट खान हुन्न, पैसा सेभिङ गर्नुपर्छ, फ्यामिलीको लागि हामीले स्ट्रगल गर्नुपर्छ, कसलाई थाहा छैन? स्किलमा काम गर्नुपर्छ, नलेजमा काम गर्नुपर्छ, एक्सर्साइज गर्नुपर्छ भनेर कसलाई थाहा छैन? तर कति पर्सेन्टले गर्छ? हार्डली 5%ले। किन भन्दा तपाईँको चाहिँ नि उनीहरूको कन्सियस माइन्डले त भनिराखेछ यो सबै काम गर्नुपर्छ है, राम्रो काम हामीले गर्नुपर्छ है भनेर कन्सियस माइन्डले त भन्छ, तर तपाईँको सबकन्सियस माइन्डले यो कुरालाई रिजेक्ट गर्न खोज्छ, किनकि तपाईँको सबकन्सियस माइन्डलाई खालि मनपर्छ प्लेजर, यसलाई पेन मन पर्दैन। सो आजदेखि यसमा राम्रोसँग विचार गर्नुहोला र यसमा काम गर्नुहोला। जबसम्म तपाईँको सबकन्सियस माइन्ड प्रोग्रामिङ हुँदैन तबसम्म तपाईँले भनेको हुनेवाला छैन। सो सबकन्सियस माइन्ड जब तपाईँको अनुसारले काम गर्न स्टार्ट गर्यो त्यो दिनदेखि तपाईँको लाइफमा म्याजिक स्टार्ट हुन्छ। यदि तपाईँ यी सबै कुरालाई सिक्न चाहनुहुन्छ भने हामीले 21 days self transformation challenge चलाइराखेका छौँ, जसमा मैले डिटेलमा सिकाएको छु माइन्डको बारेमा, कन्सियस माइन्डको बारेमा, सबकन्सियस माइन्डको बारेमा, हाम्रो निडको बारेमा, हाम्रो आइडेन्टिटीको बारेमा, हाम्रो भ्यालुजको बारेमा, हाम्रो बिलिफ सिस्टमको बारेमा, हाम्रो प्याटर्नको बारेमा, हरेक कुरालाई म डिटेलमा सिकाएको छु 26 डेजसम्म। सो यदि जोइन गर्न चाहनुहुन्छ भने मैले बायोमा वाट्सएप लिङ्क दिएको छु, जोइन गर्न नबिर्सिनु होला। अलरेडी 90-95 भन्दा बढी साथीहरूले हामीलाई जोइन गरिसक्नु भएको छ र all the people are getting lots of transformation in their life. म तपाईँहरूलाई पनि रिक्वेस्ट गर्छु, do join this challenge. I will see you inside the training. Right, till then take care and bye bye.